ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ राष्ट्र निर्माणका ७ आध्यात्मिक सिद्धान्त। राष्ट्र केवल भौतिक संरचना, सडक, भवन वा अर्थतन्त्रले मात्र बन्दैन। राष्ट्रको वास्तविक शक्ति नागरिकको चेतना, चरित्र र नैतिकतामा हुन्छ। त्यसैले आध्यात्मिक दृष्टिले राष्ट्र निर्माणका केही आधारभूत सिद्धान्तहरू छन्। पहिलो, सत्य। राष्ट्रको पहिलो आधार सत्य हो। जब समाजमा झुट, भ्रष्टाचार, धोका बढ्छ तब राष्ट्र कमजोर हुन्छ। सिद्धान्त भन्छ सत्य र इमान्दारी राष्ट्रको नैतिक मेरुदण्ड हो। दोस्रो, धर्म। धर्मको अर्थ केवल धर्म सम्प्रदाय होइन, सही कर्तव्य र नैतिक आचरण हो। जब नागरिक, नेता र संस्था सबैले आफ्नो कर्तव्य पूरा गर्छन् तब राष्ट्र स्थिर हुन्छ। तेस्रो, एकता। विभाजनले समाज कमजोर बनाउँछ, एकताले शक्ति दिन्छ। नेपाल जस्तो विविधता भएको देशमा जाति, भाषा, धर्मभन्दा माथि उठेर राष्ट्रिय एकता आवश्यक हुन्छ। चौथो, करुणा। आध्यात्मिक समाजमा मानिस केवल आफ्नै फाइदा मात्र सोच्दैन। करुणा भएको समाजमा सहयोग, सहानुभूति, मानवता बढ्छ। पाँचौँ, सेवा। राष्ट्र निर्माणको आधार निस्वार्थ सेवा हो। यदि नागरिकहरूले मलाई के मिल्छ भन्दा म देशलाई के दिन सक्छु भन्ने सोच राखे भने समाज छिटो प्रगति हुन्छ। छैटौँ, अनुशासन। अनुशासन बिना कुनै समाज सफल हुँदैन। नियमको सम्मान, समयको मूल्य, जिम्मेवारी यी सबै अनुशासनका भाग हुन्। सातौँ, विवेक, विजडम, राइट डिस्क्रिमेन्ट। विवेक भनेको सही र गलत छुट्याउने क्षमता हो। जब नागरिक विवेक जाग्छ तब उनीहरूले सही नेता छनौट गर्छन्, गलत कामको विरोध गर्छन्, समाजलाई सही दिशामा लैजान्छ। समग्र आध्यात्मिक निष्कर्ष। यदि कुनै राष्ट्रमा सत्य, धर्म, एकता, करुणा, सेवा, अनुशासन र विवेक यी 7 गुण बलियो छन् भने त्यो राष्ट्रले प्रगति गर्न कसैले रोक्न सक्दैन। सन्देश: राष्ट्र महान तब बन्छ जब नागरिकको चेतना महान हुन्छ। नेपालको भविष्य उज्यालो बनाउन हामी सबैले आफ्नो जीवनमा यी 7 सिद्धान्त अपनाउनु आवश्यक छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।